नमस्कार। आज म मेरो आफ्नै पेजमा केही गजलहरू लिएर उपस्थित भएको छु। पेजमा पहिले पहिले त गजलहरू पोस्ट गर्थेँ, आज लाइभ बस्नु मन लाग्यो, त्यसैले गजल पोस्ट गर्दैछु। कृपया सुनेर सुझाव सल्लाह दिनुहोला। र मेरो पहिलो गजल यसरी सुरु हुन्छ। साडी फाट्यो आमाको खै चोली फेरिएन, साडी फाट्यो आमाको खै चोली फेरिएन, काँधैमा छ बाको थोत्रो झोली फेरिएन। साडी फाट्यो आमाको खै चोली फेरिएन, काँधैमा छ बाको थोत्रो झोली फेरिएन। भोकै सुत्दा हजुरआमा अघाएँ म भन्छिन्, भोकै सुत्दा हजुरआमा अघाएँ म भन्छिन्, हजुरबाको उस्तै झुटो बोली फेरिएन। छैन कान्ति यो घरमा निरासिँदो मुहार, छैन कान्ति यो घरमा निरासिँदो मुहार, गरिबको मानो नाप्ने सोली फेरिएन, काँधैमा छ बाको थोत्रो झोली फेरिएन। दुःखपछि भोलि सुख फिर्छ भन्थे सबै, दुःखपछि भोलि सुख फिर्छ भन्थे सबै, अभावै छ खै त हाम्रो भोलि फेरिएन, काँधैमा छ बाको थोत्रो झोली फेरिएन। नसुनेको कहाँ हो र मुखियाको हैकम, नसुनेको कहाँ हो र मुखियाको हैकम, आफै बग्ने पसिनाको खोली फेरिएन, काँधैमा छ बाको थोत्रो झोली फेरिएन, साडी फाट्यो आमाको खै चोली फेरिएन। धन्यवाद। यो मेरो केही पहिले लेखेको गजल थियो र आज मैले यहाँहरू सामु नयाँ नै बनाएर वाचन गर्ने कोसिस गरेँ। र म अर्को पनि मेरो आफ्नै गजल वाचन गर्न गइरहेको छु यतिखेर। यो पनि अलि पहिले नै, केही पहिला लेखिएको, धेरै पहिला त होइन, केही पहिला लेखिएको गजल हो र यो गजल वाचन गर्न गइरहेको छु। माफ गर्नुहोला, यहाँ केही प्राविधिक कमी कमजोरीहरू पनि भइरहेका छन् यतिखेर। र यो गजल यस्तो छ मेरो। याद बनी सधैँ मेरो आसपास हुन्छौ तिमी, याद बनी सधैँ मेरो आसपास हुन्छौ तिमी, मेरा हर सपनीमा विद्यानाश हुन्छौ तिमी। याद बनी सधैँ मेरो आसपास हुन्छौ तिमी, मेरा हर सपनीमा विद्यानाश हुन्छौ तिमी। कति आए सकेनन् खै छाप छोड्न जिन्दगीमा, कति आए सकेनन् खै छाप छोड्न जिन्दगीमा, प्रभावित हुनुमा छ खास हुन्छौ तिमी, प्रभावित हुनुमा म खास हुन्छौ तिमी, मेरा हर सपनीमा विद्यानाश हुन्छौ तिमी। चुपचाप कति गर्छौ तिमीले मात्र माया यहाँ, चुपचाप कति गर्छौ तिमीले मात्र माया यहाँ, देखाइदिन्छु जब माया पर्दाफास हुन्छौ तिमी, मेरा हर सपनीमा विद्यानाश हुन्छौ तिमी। सफल हुन दिन्नन् होला दुनियाँले त्यसैले पो, सफल हुन दिन्नन् होला दुनियाँले त्यसैले पो, आए मेरो जिन्दगीमा मधुमास हुन्छौ तिमी, मेरा हर सपनीमा विद्यानाश हुन्छौ तिमी, याद बनी सधैँ मेरो आसपास हुन्छौ तिमी। धन्यवाद। थोरै रमाइलो गजल कोर्ने प्रयास गरेको थिएँ यो यहाँहरूलाई पस्केँ। यतिखेर अर्को एउटा गजल खोज्दैछु म यहाँ र भेटी पनि सकेँ। र यो गजल पनि केही पहिले लेखिएको गजल हो। यतिखेर भन्दा पहिले पहिले गजल लेख्न निकै रहर लाग्थ्यो, यतिखेर पनि लेख्न चटक्कै छोडेको त होइन, तर अलि कम्ती मात्रै भयो। र यो गजल पस्किन चाहेँ यतिखेर। यो थोरै प्रेमिल गजल जस्तै छ। पर्खिँदैछु बिहे गर्न तर्किएर नजानुस् है, पर्खिँदैछु बिहे गर्न तर्किएर नजानुस् है, आएपछि फेरि विदेश फर्किएर नजानुस् है, पर्खिँदैछु बिहे गर्न तर्किएर नजानुस् है, आएपछि फेरि विदेश फर्किएर नजानुस् है। सँगसँगै जिउने रहर जिन्दगीका हर प्रहर, सँगसँगै जिउने रहर जिन्दगीका हर प्रहर, मेरो हजुर शिरमा सिन्दुर छर्किएर नजानुस् है, आएपछि फेरि विदेश फर्किएर नजानुस् है। अजम्बरी माया रहेछ धन कहिले हुन्न रहेछ, अजम्बरी माया रहेछ धन कहिले हुन्न रहेछ, सम्पत्तिकै पछि पछि लर्किएर नजानुस् है, आएपछि फेरि विदेश फर्किएर नजानुस् है। त्यता होलान् केही बाधा यता केही जिन्दगीमा, त्यता होलान् केही बाधा यता केही जिन्दगीमा, सुनाउँछु भेट हुँदा झर्किएर नजानुस् है, पर्खिँदैछु बिहे गर्न तर्किएर नजानुस् है, आएपछि फेरि विदेश फर्किएर नजानुस् है। केही पहिला लेखेको गजल थियो यो, यहाँहरूलाई सुनाएँ यतिखेर आजको बसाइमा। र आशा छ साथीहरू जोडिने क्रम जारी छ। 25-26 जना साथीहरू भइसक्नु भएको छ यतिखेर। दाजु सुपर भन्दै आउनुभएको छ चन्द्र अर्यालजी, त्यस्तै कुर्जी, हजुर धन्यवाद छ, सुझाव सल्लाहहरू दिँदै गर्नुहोला। र यतिखेर मलाई आशा छ यहाँहरूले सुनिरहनु भएको छ। म यहाँ गजल वाचन गरिरहेको छु, तपाईँहरू सुन्नु भएन भने त्यसको कुनै केही अर्थ रहेन। र यतिखेर म अर्को गजल, मेरो आफ्नै गजल हो, यो पनि केही पहिलेको गजल हो। यो थोरै विदेशतिरको गुनासोहरू समेटिएको छ यसमा, माफ गर्नुहोला, विदेशतिरको गुनासोहरू समेटिएको गजल मैले वाचन गरिसकेँ। र अर्को पनि थोरै प्रेमिल विदेशतिरकै नै गजल छ यो। अरबतिर कतिन्जेल धाउनुहुन्छ हजुर, अरबतिर कतिन्जेल धाउनुहुन्छ हजुर, गएपछि अब कहिले आउनुहुन्छ हजुर, कति आशा राख्नुहुन्छ बाचा भयो साँच्चै, कति आशा राख्नुहुन्छ बाचा भयो साँच्चै, मेरो माया खोजे जस्तै पाउनुहुन्छ हजुर, गएपछि अब कहिले आउनुहुन्छ हजुर। लाला बाला प्रिय सिम बाबा आमा छाडी, लाला बाला प्रिय सिम बाबा आमा छाडी, धनकै पछि कहिलेसम्म लाउनुहुन्छ हजुर, गएपछि अब कहिले आउनुहुन्छ हजुर। रचौँ भो सँगै बसी मिलनको धुन, रचौँ भो सँगै बसी मिलनको धुन, कति गीत बिछोडको गाउनुहुन्छ हजुर, अरबतिर कतिन्जेल धाउनुहुन्छ हजुर, गएपछि अब कहिले आउनुहुन्छ हजुर। धन्यवाद। र अर्को एउटा अन्तिम गजल छ आजको बसाइमा, समयले साथ दिइरहेको छैन। आजको बसाइमा एउटा अन्तिम गजल, यो गजल निकै नै चोरी पनि भयो, कता कता सङ्ग्रहमा पनि सङ्ग्रहित गजल हो यो, तर अरूकै नामबाट सङ्ग्रहमा सङ्ग्रहित गजल। अनि अब त्यो सङ्ग्रहको नाम नलिउँ होला अहिले, किनकि अब त्यस्तो नगरेको भए राम्रो हुनु थियो। अब जानेर गर्नुभयो अथवा अन्जानमा गर्नुभयो, अब उहाँहरूलाई पश्चाताप सायद भइरहेको होला। ल, कुनै सङ्ग्रहमा सङ्ग्रहित छ अरूकै नामबाट, तर यो गजल लेखेको थिएँ मैले, 6-7 वर्ष पहिलेको गजल हो। यतिखेर तिमी बिना शून्य लाग्ने सहरसँगै रोएँ, तिमी बिना शून्य लाग्ने सहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ, तिमी बिना शून्य लाग्ने सहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ, दिन कट्छन् जसो तसो साँझ हुन्छ गाह्रो, दिन कट्छन् जसो तसो साँझ हुन्छ गाह्रो, झस्किने हर रातका प्रहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ। खुसी सबै बाँडिदियौ अनि एक्लै छाडी गयौ, खुसी सबै बाँडिदियौ अनि एक्लै छाडी गयौ, सम्झनाका मिठा मिठा लहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ। उराठ लाग्यो यो धरतीमा तिमी बिना बाँच्न, उराठ लाग्यो यो धरतीमा तिमी बिना बाँच्न, बाँच्नै पर्ने जिन्दगीको कहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ। आज हो कि भोलि मर्ने दुई दिने चोली, आज हो कि भोलि मर्ने दुई दिने चोली, जन्मेपछि मर्नै पर्ने ठहरसँगै रोएँ, झाङ्गिएका जिन्दगीका रहरसँगै रोएँ, तिमी बिना शून्य लाग्ने सहरसँगै रोएँ।
निकै चोरी भएको गजल हो यो। चोरी मात्रै भएन, यो अरू नै सङ्ग्रहमा छापिसकेको छ। त्यस सङ्ग्रहको नाउँ चाहिँ अहिले नलिउँ, किनकि उहाँहरूलाई अप्ठ्यारो त परेको छ, अझै अप्ठ्यारो म पार्न चाहदिनँ भन्दै आजको बसाइँबाट म बिदा माग्ने तर्खरमा छु। कस्तो लाग्यो वाचन शैली, गजलका शेरहरू, कृपया सुझाव सल्लाहहरू दिँदै गर्नुहोला। धन्यवाद।